बच्चा खै भन्या सुनिनस्?
आमा, बच्चालाई बचाउन सकिएन।
तँलाई अलक्षिणा, तैँले मलाई नाति देलिस् भनेर मैले यति धेरै माया गरेको थिएँ। बच्चा खाइस् अनि किन आइस फर्केर यो घरमा? उतैबाट तेरो माइत मुन्टिन सकिनस्। जा, यहाँबाट बस्नु छैन त अलक्षिणा, यहाँबाट गइहाल। गइहाल भनेपछि गइहाल। मेरो नातिलाई मारेर त बाँचेर आइस होइन, त मर्न सकिनस्। जा यहाँबाट गइहाल, यहाँ फर्केर पनि मेरो घरभित्र पस्ने होइन।
गरिबले बोलेको शब्द धनीलाई बिख हुन्छ।
पैसा भए दुश्मन मनी खै किन नजिक हुन्छ।
दैवले नि गर्यो बरै मैसँग ठगी।
चुइने घरको छानो मुनि गरिबको जिन्दगी, जता जान्छु हेला मात्रै सहनु परेको छ।
दबिएर समाजसँग रहनु परेको छ।
न गुनासो दैवसँग न त गल्ती मेरो,
शून्य जस्तै लाग्न थाल्यो जिन्दगीको घेरो।
बुढी आमा भन्ने गर्छिन् चिन्ता लाग्छ तेरो। प्यारी रुन्छिन् त्यही बेलामा मुटु दुख्छ मेरो।
गरिबले बोलेको शब्द धनीलाई बिख हुन्छ।
पैसा भए दुश्मन पनि खै किन नजिक हुन्छ।
दैवले नि गर्यो बरै मैसँग ठगी।
चुइने घरको छानो मुनि गरिबको जिन्दगी, गरिबको जिन्दगी।
बुहारी कागती लिन गएको यतिखेरसम्म आएन। छोरालाई पठाउँछु भन्दा पनि मानेन।
आमा किन एक्लै भटभटिरहेको?
हेर्न, निर्मली कागती लिन गएको यतिखेरसम्म आइने। बाटो पनि यसो उकालो उकालो छ, डर पो लाग्यो।
आउँदै होला नि आमा। अनि सुन त आमा, त्यो ज्वाइँ भनाउँदालाई मैले हिजो भेटेको थियो।
के भन्यो त त्यसले?
रक्सी खाएको थियो आमा, तर रक्सी खान नै त्यो मान्छेलाई बाध्यता छ आमा।
कस्तो बाध्यता?
बाध्यताको कुरा छोडिदिनु आमा, कि बहिनीलाई टिकट हाल गरिदिनु आमा।
असम्भव, त्यस्तो कुरा नगर।
काकी तपाईँको बुहारी लडिरहेको छ तल, आउनु।
हँ? हिँड्ने।
आमा, आमा, यसलाई त हस्पिटल लानु पर्ला छ।
बुहारी
हेर्नु त, हस्पिटल तपाईँ घर गएर बन्छ आमा, म हस्पिटल जान्छु। यसलाई पर्दैन कि आमा, घरमा कोही पनि छैन, तपाईँ उता जानु, म हस्पिटल जान्छु।
नाइ छोरा, म पनि जान्छु।
ल ल बुढी, मेरो गाडी छ तल दाइ, गाडीमा लैजाउँ। ल ल ल भाइ, ल ल सहयोग गरेर कान्छा, सहयोग गर, ल सहयोग गर सर, उठा त उठा।
बुहारी।
दाइ, यदि मैले भागेर बिहे गरेँ भने के गर्नुहुन्छ?
हेर बहिनी, त जसुकैसँग जा, मलाई मतलब भएन। यति भागेर गइस् भने दाइ भन्न पाउनु छैनस्।
बुढी के भयो?
केही भएको छैन बुढा।
केही त तिमीलाई पक्कै भएको छ।
माइतीको याद आयो। दाइले त भन्नुहुन्थ्यो भागेर बिहे नगर भनेर।
के गर्नु बुढी, यो माया भन्ने चिजै यस्तै रहेछ। अब सब कुराहरू मायाको बलिदान सम्झेर बिर्सिदिउँ। भित्र पानी सिध्याएको थियो, बरु म पानी लिएर आउँछु ल। ल।
सुन्नुहोस् त।
बिरामीको ब्लड धेरै बगेको छ, ब्लड दिनुपर्ने हुन्छ। त्यसैले काउन्टरमा गएर 50,000 जम्मा गर्नुहोला। तपाईँहरूले जति चाँडो पैसा जम्मा गर्नुभयो त्यति चाँडो बिरामीको उपचार हुन्छ, नत्र बिरामीलाई जे पनि हुन सक्छ।
चिन्ता नमान मङ्गलले।
चक्कु,
हजुर,
मैले धेरै सोचेँ, तपाईँलाई धेरै बुझेँ, त्यही भएर एउटा निर्णय गरेँ।
कस्तो निर्णय?
यो मङ्सिर महिना हो, यही मङ्सिरमा तपाईँसँग बिहे गर्न चाहन्छु।
साँच्ची?
साँच्ची।
जुन दिनदेखि तिमी आयौ त्यो दिनदेखि मेरो जीवन स्वर्ग भयो।
अँध्यारोमा उज्यालो दियो, टुटेको मुटुलाई फेरि जोडिदियो।
मलाई सपनाहरू रङ्गीन भए तिमीसँगै,
हाँसो पनि अमोल भयो तिम्रो नामै।
हात समाएर जिन्दगी भरि सँगै हिँड्ने कसम छ आजै यही बखतरी। तिम्रो मायाले मनलाई छुन्छ, रुँदा तिम्रो काँधमै सुन्छ।
हिजोको एक्लोपन सबै हरायो, तिमी आएपछि संसारै बदलियो।
सपनाहरू रङ्गीन भए तिमीसँगै,
हाँसो पनि अमोल भयो तिम्रो नामै।
हात समाएर जिन्दगी भरि सँगै हिँड्ने कसम छ आजै यही बखतरी। नटुटो प्रेम सधैँ रहोस्।
के भयो?
म त बिहेपछि घुम्न गएको सोचिरहेको नि।
बिहे भएको छैन? तपाईँलाई चाहिँ सपना देख्नुपर्ने। हिँड्नु जाउँ मेरो गाउँमा मेरो हात माग्नलाई।
हस्।
कहिले नछुटिने हाम्रो यात्रा झैँ।
जुन दिनदेखि तिमी आयौ त्यो दिनदेखि मेरो जीवन स्वर्ग भयो।
ओ कबिरे, कतै हिँडेको हतारेर? ए मेरो घर हिँड्दै एकछिन। बुढी, भाउजू त लडेर हस्पिटल लानु भएको छ अरे।
भाउजू लड्नु भयो रे? कहाँबाट?
पारी भिरबाट लड्नु भयो अरे।
बुढा कुन हस्पिटल हुनुहुन्छ? हामी पनि जाऊँ न।
बुढी, दाइ हामीसँग धेरै रिसाउनु भएको छ, अहिले हामी जान मिल्दैन। बरु हस्पिटलमा पैसा पुगेको छैन रे, के गर्ने होला?
सँग त पैसा छैन, भएको यति सुन हो, यो सुन लगेर बेचेर दाइले पैसा दिनुहोस् है। लिनुहोस् न दाइ, बिन्ती छ दाइ, यो कुरा मेरो दाइलाई थाहा नहोस् है।
हुन्छ बहिनी।
नरौँ न बुढी, सबै ठिक भइहाल्छ नि।
बुढा, मेरो दाइले भाउजूलाई कति धेरै माया गर्नुहुन्छ। भाउजूलाई के कसो भयो भने त दाइ त जिउँदै मर्नुहुन्छ। हे भगवान, भाउजूलाई केही नहोस्, मेरो आयु भने भाउजूलाई थपियो।
दाइ यो सुन बेच्नु पर्ने थियो,
यसको बिल छ होला सर हामीसँग?
बिल त छैन नि।
एहे, बिल नभए त यसको कमै आउँछ सर, के गर्ने होला?
हुन्छ, जति आउँछ दिनु।
के भयो होला, छोरा पाउँछ भनेर झन् मैले त्यत्रो माया गरेँ। यदि छोरा पाएन भने त्यसलाई के गर्नुपर्छ मैले जानेछु।
साथी, तिमीलाई के पिर चिन्ता पर्यो? मनको कुरा भन्नको लागि श्रीमतीलाई भन्दा साथीलाई भन्नु उचित भन्छन्। भन, के पिर पर्यो तिमीलाई, भन।
के गर्ने साथी, 20-30 हजार यसो साबुन चाहिएको थियो।
20-30 हजार?
हजुर,
ल, अहिले फेरि मसँग भने त्यो 5-10 हजार कति छ त्यसलाई जाउँ नि त, एटिएमबाट म निकालिदिन्छु। के पर्यो तिमीलाई त्यस्तो समस्या
त्यति समस्या परेको थियो।
हो र? त्यही अप्ठ्यारोमा साथीलाई काम लाग्छ भन्छन्, जाउँ त्यो 10-15 हजार कति छ म निकालिदिन्छु है। ल।
हे भगवान, मेरो भाउजूलाई केही पनि नहोस्। बुढो, तपाईँ किन भगवानको दर्शन गर्नु नगएको?
भगवान्ले पनि धनी र गरिब छुट्याउँछ जस्तो लाग्छ, त्यही भएर नगएको नि।
हेर्नुहोस्, भगवानले कहिले पनि त्यस्तो गर्नुहुन्न। जानुहोस्, मागेर आउनुहोस्।
भाइ छोडिदेऊ, जाउँ हिँड। आऊ।
पैसा।
यत्रो पैसा त कहाँबाट ल्याएर?
ए जान काउन्टरमा ती जहाँबाट ल्याए पनि।
निशा, तिम्रो घरमा त को को हुनुहुन्छ?
मेरो आमा भने पनि, मेरो बाउ भने पनि, मेरो दाजुभाइ भने पनि एकमात्र हजुरआमा हुनुहुन्छ।
अनि बुवा मम्मी चाहिँ?
बाबा मम्मीको बारेमा पछि भनौँला।
ल त्यसो भए हजुरआमालाई के लगाइदिनु भन त?
मेरो हजुरआमालाई त गुन्यु चोलो बाहेक केही पनि मन पर्दैन।
हुन्छ, त्यही लगाइदिनु।
दैवले नि गर्यो बरैमै सँग ठगी, चुइने घरको छानो मुनि गरिबको जिन्दगी। जता जान्छु हेला मात्रै सहनु परेको छ, दबिएर समाजसँग रहनु परेको छ। न गुनासो दैवसँग न त गल्ती मेरो, शून्य जस्तै लाग्न थाल्यो जिन्दगीको घेरो। बुढी आमा भन्ने गर्छिन् चिन्ता लाग्छ तेरो, प्यारी रुन्छिन् त्यही बेलामा।
डाक्टर साहब, के भयो?
सरी, हामीले आमा चाहिँ बचाउन सक्यौँ तर बच्चा बचाउन सकेनौँ।
बुढी,
बुढा, मेरो बच्चा खोइ?
बुढी, हाम्रो बच्चा त हामीलाई छोडेर गइसक्यो।
मलाई मेरो बच्चा चाहियो।
छैन त मैले के गर्नु बुढी? हे भगवान्,
त्यसो नभन्नु न, मेरो बच्चा ल्याइदिनु जसरी भए नि। मलाई मेरो बच्चा चाहियो बुढा, मलाई मेरो बच्चा चाहियो।
मैले कहाँबाट ल्याउने बुढी? छैन के, हाम्रो बच्चा संसार छोडेर गइसक्यो बुढी, छैन, मैले कहाँबाट ल्याउने?
नाइ नाइ, मलाई मेरो बच्चा चाहियो, ल्याइदिनुहोस् न, मलाई मेरो बच्चा ल्याइदिनुहोस् बुढा। अब मलाई कसले आमा भन्छन् बुढा, मलाई मेरो बच्चा ल्याइदिनुहोस्।
चिन्ता नगर बुढी, म छु नि तेरो लागि।
मलाई
बच्चा त संसार छोडेर गइहाल्यो, के गर्ने अब?
मेरो बच्चा कहाँ छ, कस्तो छ, ल्याइदिनु न बुढा, प्लिज मलाई मेरो बच्चा ल्याइदिनु।
आफूलाई सम्हाल बुढी, आफूलाई सम्हाल, धैर्य गर,
अन्तिमचोटि भए पनि हेर्छु बुढा, मेरो बच्चा कस्तो छ ल्याइदिनुहोस् न।
आफूलाई सम्हाल बुढी, अब हामीले हेर्नु मिल्दैन।
काकी, काकी
को हो? ए पुलिस बाबु पो हुनुहुँदो रहेछ।
नमस्ते काकी।
नमस्ते।
अनि मङ्गले खै त काकी?
मङ्गले त हस्पिटल गएको छ बाबु।
ए हो र, कसलाई के भएछ?
कसलाई हुनु नि बाबु, बुहारी लडी छे अनि उसैलाई लिएर गएको हस्पिटल। अनि छोरासँग केही काम थियो र बाबु?
मङ्गले दाइले जागिर बुझिदिनु भनेर भन्नुभएको थियो काकी, जागिर पनि भेटेको थियो, त्यही भएर म त खबर गर्न आएको, त्यस्तो पो भएछ।
त्यही त बाबु, अब के गर्ने होला?
ल त काकी, अहिले म लाग्छु है त, मङ्गलले आएपछि भनिदिनु।
एकछिन बस्नु न बाबु, चिया खाएर जानु होला।
होइन काकी, मलाई ढिलो भइरहेछ, ड्युटी पनि जानुपर्छ, त्यही भएर।
हस् त,
हस् त, म लागेँ है त।
हस्।
दैवले नि गर्यो बरैमैसँग ठगी, चुइने घरको छानो मुनि गरिबको जिन्दगी।
जता जान्छु हेला मात्रै सहनु परेको छ।
दबिएर समाजसँग रहनु परेको छ। नगुनासो दैवसँग न त गल्ती मेरो, शून्य जस्तै लाग्न थाल्यो जिन्दगीको घेरो। बुढी आमा भन्ने गर्छिन् चिन्ता लाग्छ तेरो, प्यारी रुन्छिन् त्यही बेलामा मुटु दुख्छ मेरो।
बिस्तारै बिस्तारै। आमा, आमा बाहिर आउनु त।
ए तिमीहरू आयो?
आइपुग्यो आमा। यहाँ सुन्नु आमा, तपाईँ यहाँ बुहारीलाई हेर्दै गर्नु, म लोकल कुखुरा लिएर आउँछु एउटा है।
ल ल जा, छिटो आ।
होइन ल।
बुहारी बच्चा खै, बच्चा खै भने सुनिनस्?
आमा, बच्चालाई बचाउन सकिएन।
तँलाई अलक्षिणा, तैँले मलाई नाति देलिस् भनेर मैले यति धेरै माया गरेको थिएँ। बच्चा खाइस् अनि किन आइस फर्केर यो घरमा? उतैबाट तेरो माइत मुन्टिन सकिनस्। जा यहाँबाट बस्नु छैन त अलक्षिणा, यहाँबाट गइहाल, गइहाल भनेपछि गइहाल। मेरो नातिलाई मारेर त बाँचेर आइस होइन, त मर्न सकिनस्। जा यहाँबाट गइहाल, यहाँ फर्केर पनि मेरो घरभित्र पस्ने होइन।
सुन्नुहोस् त, बिरामीको एकदम ख्याल राख्नुहोस्, प्रेसर हुने काम नगर्नुहोस्। बिरामीलाई प्रेसर हुने काम गर्नुभयो भने बिरामीको ज्यान पनि जान सक्छ।
गरिबले बोलेको शब्द धनीलाई बिख हुन्छ, पैसा भए दुश्मन पनि खै किन नजिक हुन्छ। दैवले नि गर्यो बरैमै सँग ठगी, चुइने जिन्दगी। जता जान्छु हेला मात्रै सहनु परेको छ। दबिएर समाजसँग रहनु परेको छ। न गुनासो दैवसँग न त गल्ती मेरो, शून्य जस्तै लाग्न थाल्यो जिन्दगीको घेरो। बुढी आमा भन्ने गर्छिन् चिन्ता लाग्छ तेरो, प्यारी रुन्छिन् त्यही बेलामा मुटु दुख्छ मेरो। गरिबले बोलेको शब्द धनीलाई बिख हुन्छ। पैसा भए दुश्मन पनि खै किन नजिक हुन्छ। दैवले नि गर्यो बरैमै सँग ठगी, चुइने घरको छानो